घुमौँ न त, घुमौँ घुमौँ।
मुना कट्टुको तुना न त न बेसरी खुस्किन्छ कट्टु देखिन्छ लट्टु। सानो बेला हामी त्यसरी गाउँथ्यौँ क्या।
1 0 गो।
ल्या थुक्क घर भत्क्यो। यसो हो कि क्यामेरा देखाउने, यसलाई त क्यामेरा देखाउन नै आउँदैन, भ्लग खिच्न नै आउँदैन यो भाइलाई त।
केटाहरू ट्वापहरू।
हाम्रो अनुहार देखाइरहेको छ, के को हो हो गर्दैछ, हेलो गर्दैछ। यहाँनिर रहेको छ दयाहाङ राईजी, दयाहाङ राईजी।
रोमन रेन्ज।
डोरी मक्कियो कि भनेर नयाँ डोरीले पौडी खेल्न मिल्ने गरी बोतल बान्यौँ।
हेलो साथीभाइहरू, welcome to my back channel. स्वागत छ तपाईँलाई हाम्रो अर्को नयाँ भिडियोमा। के साह्रो गर्मी भएको हो, आमामा चर्को न चर्को घाम लागिरहेछ हौ। ठ्याक्कै 12 बजिरह होला है। त्यहाँ चाहिँ एउटा सानो भाइ चाहिँ लुगा धोको धोइ धोको धोइ छ, प्रकाश चाहिँ त्यो धोको लुगा हेर्दैछ। अनि हामी चाहिँ नि लुगा फेर्न लागिरहेको छौँ होइन। बोतल छिटछिट निकालेर त बोतल आएर हामी फालिहाल्नु पऱ्यो, ओभरै गर्मी भयो हौ। नदी पनि पुरा बढिरहेछ होइन, यी यहाँसम्म आइरहेछ, उतासम्म गइरहेको छ, धेरै ठुलो नदी बढिरहेछ है। तर अस्तिको भन्दा अलिक सफा भएछ, अस्ति त अलिअलि पहेँलो पहेँलो बसिरहेको थियो। लु यहाँनिर बोतल होइन हामीले अर्को लिएर आइसकेको छौँ। ओ प्रकाश आउनु न बाँध्नको लागि, फेरि हामी चौपाइतीले बाँधेर हुँदैन, फुस्किन्छ। लुगा खोल्छु म, ल ल पहिला खोलेर अनि बोतल बाँध्छु। म चाहिँ बोतल आएर रेडी भइसक्यो हेर्न न। यहाँनिर फेरि घाम लाग्यो चर्को भनेर आएको, माथि देखाइदिनु। पानी पर्न लागिरहेको छ, गाडाङ गुडुङ गर्दैछ हौ। अब त यो त अगाडि नसिन जा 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 भनेर मुखै यो झोसिन्छ, नगर्नु है त्यस्तो त नगर्नु जा।
ल जाऊ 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 न भनेको,
म गइहाल्छु नि, यो त कस्तो ढकाल्न आउँदो रहेछ हौ।
प्रकाशले ढकालिदिन्छ भनेर अलि पर गएर नदीमा छिरे।
जाऊ जाऊ उतै जाऊ, उता तल निस्किनु,
ल भयो, चाँडो भयो। ओइ ढुङ्गा त छैन नि प्रकाश?
अलिक उता जाऊ।
ओए ढुङ्गा पो रहेछ त्यहाँ त,
यो हात कि अरे, के हुन्छ र
ढुङ्गा रहेछ हौ त्यहाँ।
ढुङ्गामा ठोक्किन्छ भनेर फोकटमा डराएर म चाहिँ उता उता चाल्न थालेँ। त्यसपछि निस्किएर हामी माथिबाट बग्ने भनेर गयौँ।
हामी दुवैजना जान लागिरहेको छौँ। मोबाइल चाहिँ केयरफुल्ली। म नि खै सोधौँ,
अहिले पर्खिन।
मैले त के गर्छु भने नि खुट्टा धेरै माथि उचाल्छु क्या, त्यही भएर मेरो हात यसरी डुबिहाल्छ।
आज मन
होइन हिजो पनि आइरहेको थियो राफ्टिङको लागि होइन, अनि हामी चाहिँ गएनौँ है, किन
कहाँ सुरु कहाँ खतम।
खतम गर्मी भयो भनेर आएको, पानी पर्न पो लाग्यो।
हात उचाल ल
एकछिन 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 म पहिला
ल, मैले थामिरहेको छु त, मेरो हात चाहिँ किन उतो गरेँ?
मैले पनि सकेँ, मैले पनि सकेँ।
नचल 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 त मिलाएर गयो, म तल चलाइदिन्छु।
कच्चा हल्का पर
केटा हो अगाडि नदेखाउ न। हो त्यो
बल्ल मैले नि आज समाउन सकेँ है।
पारी जाने अनु, पारी जाने।
हात गल्दो रहेछ, गल्छ क्या हात। हामी कहाँ पुग्छौँ पुग्छौँ फेरि।
ल ल उता उता घुमा न।
अस्ति यसले मलाई होइन पारी नजाने भन्दा भन्दा पनि ढकाली ढकाली पारी लगिदिएर। यसो हो कि क्यामेरा देखाउने, यसलाई त क्यामेरा देखाउन नै आउँदैन, भ्लग खिच्न नै आउँदैन यो भाइलाई त।
केटाहरू ट्वापहरू।
हाम्रो अनुहार देखाइरहेको छ, के को हो हो गर्दैछ, हेलो गर्दैछ। मेरो निधारमा के आएको हो यो? है प्रकाश, यो के आएको निधारमा?
त्यो शिवाजीको तेस्रो आँखा खोल्न लागेको हो।
शिवाजीको होइन, अन्जु शेर्पाको तेस्रो आँखा खोल्न लागेको।
अस्ति च्यानमा गएको थिएँ, यही पो रहेछ भगवान्, हामीदेखि नै नडराउने भने।
यही पो रहेछ भगवान्।
के छ उता देखाइदेऊ न।
ओइ फुच्चेहरू,
फुच्चे भाइहरू के छ?
ओइ मै च्याङ, ओइ खाने च्याङ, ओइ मोबाइल लग।
छैन मायालु चाल ओइ अन्जु
अरूभन्दा नि मलाई यहाँनिर ढुङ्गासँग ठोकिन्छ भन्ने डर लाग्छ क्या।
चाल न चाल, यहाँ घुमाउरो छ कि मासुले हल्का घुमायो।
ल ल ल,
यता आइज यता, ओ बाउलाई चाल न
यो चाहिँ यस्तो गर क्या पुगे।
यता आइज न यता, उ त्यहाँ उता निस्किनुपर्छ, यता चाल्न।
गर्दन समाएर बसिरहेको छ यो मुलाले।
चाल्न, मैले नचाले त
खोइ
खुट्टा चाल्न यता।
यो मुलाले मुख काटेर नजिस्किन हौ।
मायालु तिमीसँगै सँगै हिँड्न मन लाग्छ त के गरौँ?
अब चाहिँ खेल्ने पालो रहेको छ बहिनीको होइन। मैले कम्बरको खोलिदियो अरे, बहिनीलाई लाउनलाई दिइरहेको छ, ऊ डराइरहेछ कहाँबाट खेल्ने भन्दै।
बिचमा गयो हो।
छैन, छेउमै छ, अलि उता जाऊ, ढुङ्गामा ठोकिन्छ फेरि।
हामीसँग आएको दुईवटा भाइ बोतलमा पौडी खेल्न डराइरहेको थियो। बहिनी खेलेको देखेर तिनीहरू पनि खेल्न तम्सिए।
लु लु अलि उतै जाऊ, अलि उतै। निस्किहालेको छिर्ने बित्तिकै। अलि उता जाँदा नि केही हुँदैन।
खेल न खेल।
अँ यो प्रकाश किन बौलाएको गर्दै खोइ आँटिसक्यो त्यो, आँटेर यता रुनै लागिसक्यो। हेर खुट्टा तानेको तानेको छ। ओ धेर त्यो मुख आ भइसक्यो। डोरीमा छेउकै छैन। यो प्रकाश त छ्या किचकन्डी जस्तो हेर्न।
ल ल ल नडर नडर।
यो प्रकाश त पुरा किचकन्डी जस्तो गर्दै खुट्टा तानेर उता पुऱ्याइदियो। मुला मुला नचल। कस्तो फिल भयो? कैसा महसुस हो रहा है?
म कहाँ चिलमा खेलिरहेको थिएँ।
चिलमा खोइ चिल त काहीँ पनि थिएन त।
होइन, यसको महसुस कस्तो भयो भन्दा
कस्तो महसुस भयो? पारी जाने, पारी जान सक्छौ?
No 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 no.
No no. ए अर्को छैन, डुबेको डुबेको।
ए मुला त्यत्तिकै खेल्न आउने मुला अघि बोतल लाएर नि डराउँदै थियो। त्यत्तिकै खेल्न आउने बोतल लाएर नि उता तान्दा डराउँदै थियो।
यहाँनिर रहेको छ दयाहाङ राईजी। दयाहाङ राईजी पौडी खेल्न कस्तो आयो? मजा आयो? पुरा एकचोटि पानीमा छिरेको त्यहाँ कक्रेर बसिरहेको। पानीमा छिरिरह्यो भने केही हुँदैन क्या। लु एउटा डायलग भनिदियो त दयाहाङ राईजीको, दयाहाङ राईको उहाँको एउटै छैन?
थाहा छैन मलाई।
ए अनुहार मात्रै त्यस्तै देख्दो रहेछ, मलाई त सेम त्यस्तै लाग्छ। त्यही भएर जहिले पनि दयाहाङ राई दयाहाङ राईजी खै के भन्छु के अरे। एउटा प्रकाश डायलग दिनु त यो भाइलाई भन्नको लागि डायलग। अँ ए मलाई रिस उठ्यो भन्ने छ त।
होइन होइन, मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टै ठिक छ भन्छ। ल आइज, ल ल आइज, यता आउन।
के भन्ने अरे?
अँ मन परेको जुत्ता पो जुत्ता त, नभए खाली खुट्टै ठिक छ।
मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टै ठिक छ भन्छ। ल भन्दै ल,
मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टा हो।
खाली खुट्टै ठिक छ भन्न।
ए ला खाली खुट्टा। अनि यस्तो कपाल यस्तो गर्नु सिकाइदिनु त, यस्तो गर्नु त।
अँ यस्तो यस्तो गरेर क्या,
त्यो त
अँ गरेर
यस्तो गरेर। अँ ल गर,
अँ सेम देखेँ ल।
बसेर गर न, बसेर खिच्दैन सिधा।
फेरि के अरे मलाई रिस उठ्यो भन त, मलाई रिस उठ्यो भन त, दामी लु।
ल ओइ भाइ, होइन होइन, यसरी
मलाई रिस उठ्यो,
हाँस्यो नि त, नहाँसिकन क्या।
हाल। यहाँ यहाँ आइज न, यहाँ आइज न, यहाँ आएर यस्तरी ड्याममा हाल। ल
अनि प्रकाशले चाहिँ ओइ भाइ के भयो भन्छ होइन, मलाई रिस उठ्यो भन लु।
होइन, ल ल हाल।
ल ल 3 2 1 गो।
ओइ भाइ, त्यो ढोकामा किन हानेको?
मलाई रिस उठ्यो।
तँलाई रिस उठ्यो भन्दैमा ढोकामा खुट्टा हान्न पाउँछस्?
भएन कट।
बाख्राहरूलाई जङ्गलदेखि उराठ लागेर होला चर्नको लागि नदी छेउमा आइरहेको थियो।
हामी चाहिँ we are going to फेरि
अर्को ठाउँबाट
ल
बिस्तारै बिस्तारै।
मासले ढुङ्गामा ठोक्यो नि मलाई त।
हो मलाई त त्यही कुराको डर हुन्छ हौ।
अँ
धेरै एक घन्टासम्म नै अहिले नै अहिले हात बाहिर
ल ल पक्र पक्र न एउटा।
एक घन्टासम्म बाहिर बसेको नि त, अनि एक्कासी पानीभित्र छिरेपछि त यस्तो जाडो भइरहेछ नि। ओ मासले यो आवाज चाहिँ किन लागेको यार,
मेरो खुट्टै गयो बासले, दाहिने खुट्टा दाहिने गेडा दुख्यो मेरो, देब्रे गेडा दुख्यो।
कहाँ गयो चुप मासले। ए मुना कट्टुको तुना न त नबेसरी खुस्किन्छ कट्टु देखिन्छ लड्डु।
घुमौँ न त, घुमौँ घुमौँ।
सानो बेला हामी त्यसरी गाउँथ्यौँ क्या।
उता देखेन नि मान्छे।
जाडो कट्टु छ टोपी ठाडो, मान्छेहरू देख्नु पनि पर्यो नि, टाढो टाढो छ। हाम्रो चाहिँ होइन घर भनेको यतानिर चाहिँ पुल छ नि भोजपुर र धनकुटाको बिचमा हो, त्यहीँतिर हो।
अह ओइ माछाले हामी त बिचमा भयो।
बिचमैमा आएछ हामी त, ख्यालै नगरी लु छिटो। त्यो त अँ गरेको यहाँसम्म आवाज आइरहेको छ। ओइ माछा
तिमी पक्र न, ल फोटो खिचौँ न एउटा। खोइ
अब चाहिँ हामी निस्किन लागेको हो, नढकाल ल। यतानिर चाहिँ पुरा घुमाउरो के टाइपको छ क्या, भुलुक भुलुक हुने ठाउँ, त्यही भएर जति चाले पनि अगाडि गइँदैन क्या। हेर्न चाल्दै चालिँदैन,
उता हिँड्नु उता। हो त्यो त
नजिक चाहिँ यहीँनिर छ, हामी यहीँ अड्किरहेको छौँ।
ल
अहिले निस्किरहेको म त यहीँ अड्केँ, यो दुइटै हात।
माछा। आ मेरो निकै काटेछ। आहा
अनि आहा मजा आयो।
साथीभाइहरू, आमामा ए अन्जु हेर त,
आमै ठुलै पो काटेछ नि त मासले। आमा खोइ खोइ खोइ,
रगत देखाउनु हुँदैन।
ए ठुलै काटेको रहेछ ढुङ्गाले। मैले भनेको त, अनि मलाई त त्यही भएर डर लाग्छ कि त्यो ढुङ्गाहरू भयो भने आत्तिन्छु क्या, ठोक्किन्छ यताउति ड्याङडुङ लागेर भनेर। के गरेको यो? खजना खोजेको छ्या, तिम्रो पछाडिको त्यो चाक देख्यौ, खाल्टो बनाइरहेको छ यिनीहरू। नै नदेखाउने के गर्न खाल्टो पारेको यो? देखाइरहेको छु त। ह्याप्पी होली ल्या होली छिरिहाल्यो। ए पानीमा छिर्ने बित्तिकै हटिहाल्यो, पानीमा छिर्ने बित्तिकै होली खेल्ने होली र त पुरा यस्तो कालो माटोले बालुवाले पो हानिरहेको रहेछ।
खेल्ने खेल्ने खेल्ने।
ओइ यहाँनिर नहान है। फाइनली हाम्रो यहाँ तिन तिनवटा घर बनिसक्यो होइन, प्रकाशले बनाउनु भएको। मिस्त्री दाइ, मिस्त्री नै भन्छ होइन घर बनाउने मान्छेलाई। ऊ त्यो भाइ चाहिँ बोतल लगाएको अरे, बालुवा माथि नै खेलेको खेले खेले बोतल लगाएको यो मतलबै भएन त। मैले चाहिँ बनाएको छु यहाँ मेरो खतरा खालको छुट्टै खालको घर होइन, अनि यो प्रकाशले बनाइरहेको छ।
नगर्नु नगर्नु।
अनि उयो के बनाएको यो गाडी हो क्या यस्तो यसो गर्ने?
भाउजू
अँ मैले देखेको यतानिर पनि छ, ऊ बहिनीले बनाएको यत्रो खाल्टो बनाइदिएछ हौ, त्यहाँभित्र त पानी निस्किरहेछ।
कस्तो दामी।
लु फेरि यस्तो चुहाउ त मजाले।
ओ अन्जु यहाँ हेर न, चुवाको यहाँ चाहिँ दामी छ।
एकछिन न। ए कतिवटा यहाँनिर अर्को पनि छ, यहाँ अर्को अर्को के।
यी ओइ यी हेर कस्तो दामी चुइरहेछ।
ल ल ल चुहाउनु।
चियाले।
ल्या थुक्क घर भत्क्यो, यस्तो कमजोर घर बनाइदिने।
ओइ माछाले, ओइ रेडी हो भन्छु भनेको होइन, कस्तो रेडी हो भन्छु भन्छु। लो छिटो रेडी हो। होइन म 3 ऊ त्यही अगाडि छ, 2 1 0 भन्छु अनि हौ 0 भनेर गो भन्छु क्या। 3 2 1 0 गो। ओइ ऊ त्यो अन्जु डुब्न लागि ला। ओइ अन्जु कहाँ गएको? कहाँ गएको?
म त फेरि ओइ पौडी पनि खेलेँ नि, डुबेन नि म त।
खेल एकताल फेरि लु।
मलाई कुन चाहिँ अनुहारमै दियो।
म त भाउजूले ढेलिदिनु भयो फुत्ते यता।
लु खेल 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 ल अन्जु लु खेल ल ल
फेरि ल फेरि आइल दिँदैन
सिधा हो न सिधा, यो डुबी अब चाहिँ।
सुत्दाखेरि मात्रै डुबिँदैन क्या,
अनि सुत्नु छैन उभिन्छ नि, त्यही भएर मैले भनेको डुबी भने ऊ त्यसले नि खेल ल खेल ल।
त्यही त।
ऊ यसलाई त ऊ मस्त आउन थालेछ।
त्यसरी हात चलाएर आउँछ, मलाई त आउँदैन हात चलाउन।
अनि मुनि मुनि चाल्न अनि त माछाले उभिन्छस् अनि। ल सिधा हो।
बालै छैन भाउजू। कत्रो हाँसाउनु भएको
बालमै भेटिनँ क्या।
बालमै ठहर अरे
आँखा चिम्लेर डरले अनि
कस्तो मजा आउँदो रहेछ नि यसरी हाम फाल।
भाउजू बाला छैन होला है।
नाकभित्र छिरो पानी,
ल उफ्री। रोमन रेन्ज ऊ।
नाकभित्रै पानी छिर्छ मुला, नाकभित्र पानी छिरेर टाउको दुख्यो। प्रकाशको चाहिँ खुट्टामा देखाइदिनु त टाका लगाइदिएर। प्रकाशको चाहिँ खुट्टामा हेर्दै टाका लगाइसक्यौँ होइन, धेरै गाह्रो साह्रो परेको बेला नै। ओ त्यसरी हामी फाल्दा त पुरा नाकबाट पानी छिर्दो रहेछ हौ।
अनुहार यस्तो यस्तो गरेको
नाकमा कस्तो पानी बस्छ।
नाकमा पानी बस्छ नि,
यस्तो गर्छ
अनि कसरी गर्ने त?
अनि बाउलाई अनि अनुहार यस्तो गरेर पानीमा यस्तो हालेपछि नाकमा के छिर्छ त पानी। ऊ कर्सर चल्न थाल्यो है मुलाहरूको उ त्यो के अरे
क्रसर चढ्न थाल्यो पारी गरेर। हामी चाहिँ तल नदीबाट आउने बित्तिकै होइन चौचौ ल्याएर पकाइहालेको, कस्तो खानु मन लाग्यो क्या, भोकले आमा धेरै खेल्यो नि त, दुई घन्टा जति खेल्यौँ होला है, मजाले खेल्यौँ क्या। अनि त्यही भएर गलेर चौचौ ल्याएर खाएको। अनि के अरे तपाईँहरूलाई चाहिँ यदि म चिहानमा एक्लै जाओस् जस्तो फिल हुन्छ भने होइन, रातिको 12 बजे एक्लै जाओस् जस्तो फिल हुन्छ त्यस्तो लाग्छ भने चाहिँ होइन 100वटा कमेन्ट गर्नु, म जान्छु, एक्लै जान्छु, आँट आइसक्यो भनेर त भने होइन, सक्छु कि सक्दिनँ। प्रकाश यसको खुट्टा चाहिँ हेर न यहाँनिर माथि, आमामा धेरै चोट लागेछ, ठुलै चोट लागेछ, तर ठुलै लाग्थ्यो होइन, ठुलै छ।
मलाई तिम्रो मुलाले गर्दा त अनि कस्तो पाराले
मैले मात्रै भन्छ, आफै पौडी खेल्ने भन्छ। अनि म नि खानु पर्यो अब, तातो तातो छ, बासी भात पनि छ, बासी भातसँग पनि खानुपर्छ। अहिले बासी भात खाएर सिधाउनु लागि चाहिँ। ओइ अलि यता ल्याउनु न, सँगै सँगै खाऊँ न, हेर न फेरि।
म खाइरहेको।
ल साथीभाइहरू, अब हामी अर्को भिडियोमा छिट्टै भेट्नेछौँ है। त्यतिन्जेलको लागि सबैजनासँग बिदाई माग्न चाहन्छु। Bye bye.